काउन्टर निकाल, काउन्टर निकाल, काउन्टर।
उहाँ हाम्रो प्रहरी जाँदाखेरि स्वार सटर लाउने, त्यसपछि हिँड्ने, फेरि खोल्ने, त्यो चाहिँ मुसा बिरालोको खेल देखिएको कारणले गर्दाखेरि हाम्रो प्रहरीले आज काउन्टर उठाइदिएको।
दर्शकवृन्द, बारम्बार आग्रह गर्दा पनि अटेर गरेपछि आज महानगरको टोलीले चर्चित बिरा कम्प्लेक्सको अन्डरग्राउन्डमा सञ्चालित पसलहरूबाट काउन्टर नियन्त्रणमा लिएका छन्। आज महानगरको जम्बो टोली त्यहाँ पुगी 15 मिनटभित्र सटरका सबै काउन्टर उठाएका हुन्। अन्डरग्राउन्डमा पार्किङ गर्ने वा स्टोर बनाउने नियम भए तापनि जबरजस्ती गरेकाले एक्सनमा उत्रिएको महानगर प्रहरी प्रमुख एसएसपी राजुनाथ पाण्डे बताउँछन्।
हामीले पटक पटकदेखि चाहिँ उहाँलाई चाहिँ त्यो काउन्टर राख्न पाउनुहुन्न, त्यो स्टोरको रूपमा छ भन्दै वास्तवमा त्यो पार्किङ स्पेस हो, त्यो कम्प्लेक्सको लागि बनाएको पार्किङ स्पेस हो, तर उहाँले अभिलेखीकरणको नाममा चाहिँ त्यो स्टोर बनाउनु भएको। स्टोर बनाएर हामीले पहिला एक वर्ष अगाडि नै हटाउन जाँदाखेरि चाहिँ उहाँले चाहिँ अदालतमा मुद्दा दिनुभयो। मुद्दा दिएर मुद्दा हारिसकेर पनि पटक पटक हाम्रो प्रहरी जाँदाखेरि नटेरेको कारणले गर्दाखेरि उहाँ हाम्रो प्रहरी जाँदाखेरि स्वार सटर लाउने, त्यसपछि हिँड्ने, फेरि खोल्ने, त्यो चाहिँ मुसा बिरालोको खेल देखिएको कारणले गर्दाखेरि हाम्रो प्रहरीले आज काउन्टर उठाइदिएको।
यहाँहरूले जसरी त्यो काउन्टर उठाइसकेपछि वास्तवमा भन्ने हो भने त्यहाँ उहाँहरू चुइक्क पनि बोल्न सक्नु भएन भनेको अर्थ त उहाँहरूलाई पनि थाहा थियो कि न्यायालयबाट पनि होइन जे प्रयोजनको लागि त्यसको लागि मात्रै प्रयोग गर्ने भनेपछि उहाँहरूलाई पनि बोल्ने ठाउँ भएन।
हामीले पहिले नै भनेका थियौँ नि यो चाहिँ पसल राख्न पाउनुहुन्न भनेर, तर उहाँले मान्नु भएन। हामीले भनेको कुरा आज जस्टिफाई भयो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ अन्य ठाउँमा पनि म के भन्न चाहन्छु भने जुन प्रयोजनको लागि स्वीकृति लिएको त्यही प्रयोजन गर्नुहोस्, न त महानगर प्रहरीले निर्ममपूर्वक कारवाही गर्नेवाला छ। तपाईँहरू चाहिँ सचेत भएर महानगरको जुन यो पार्किङ स्पेसहरू खुल्ला गर्ने अभियानलाई सहयोग गर्न अनुरोध गर्न चाहन्छु।
हामीलाई प्राप्त सूचना अनुसार पनि बिरा कम्प्लेक्सका घरबेटी स्वयंले पनि पार्किङै खुलाउँ भन्ने खालको चाहना व्यक्त गर्दाखेरि पनि वास्तवमा नसकेको भन्ने कुरा हो नि।
त्यस्तो त कदापि हुन सक्दैन। उहाँले आफ्नो सम्पत्ति पार्किङ प्रयोग गर्छु भन्दाखेरि नहुने कुरो भएन। उहाँले चाहिँ मुखले एउटा कुरा भन्ने, कामले अर्को कुरा गरे जस्तो देखियो। उहाँको कम्प्लेक्समा त्यत्रो व्यापारिक कम्प्लेक्स छ, उहाँको पार्किङ कहाँ राख्ने? सडकमा राख्ने? हामी दिँदैन। त्यस कारणले गर्दा आफ्नो बिजनेस हाउसभित्रको आउने ग्राहक, त्यस्तै उहाँहरूको चाहिँ व्यापारी साथीहरूको पनि पार्किङ स्पेस चाहिँ त्यही अन्डरग्राउन्ड हो। त्यसको लागि उहाँले त्यो व्यवस्था गर्नुपर्छ, गरिनुपर्छ।
दर्शकवृन्द, बारम्बार काठमाडौँ महानगरपालिकाले आग्रह गर्दा पनि नमाने पछाडि, अटेर गरे पछाडि यति बेला काठमाडौँ महानगरपालिकाले यो बिरा कम्प्लेक्सको यो ठाउँमा रहेका सम्पूर्ण पसलहरूको काउन्टर उठाएको छ। तपाईँले हेर्न सक्नुहुन्छ, जम्बो टोली आएको छ। यति बेला काठमाडौँ महानगरपालिकाको जम्बो टोली आएर लगभग 20 मिनटको अन्दरमा यो सबै काउन्टर उठाइएको छ।
उहाँले इग्नोर गरेको कारणले आज यो दुर्दशा भएको।
भनेको के हुने हो यो पार्किङ?
पार्किङ गर्दै धेरै उपयुक्त, स्टोर छ, गोदाम गर्न पाउनुहुन्छ, पसल चलाउन पाउनुहुन्छ,
हजुर, भनेको त नक्सा पास पनि स्टोर रहेछ होइन त?
स्टोर छ।
यो स्टोरको रूपमा होइन।
उहाँहरूले पसल चलाउन पाऊँ भनेर कोर्टमा जानुभयो, कोर्टबाट हारेर आउनु भएको छ उहाँहरू।
हजुर, ए टेर्नुहुन्न।
कानुनले टेर्नु भएन, अदालतले टेर्नु भएन।
ओहो,
अनि हामीले यो बाध्य भएको, यो हाम्रो रहर होइन।
घरबेटीको मनसाय केही बुझ्नु।
घरबेटीको मनसाय स्टोर होस् अझ पार्किङ होस् भन्ने उहाँको मनसाय। त्यो काउन्टर निकाल, काउन्टर निकाल, काउन्टर काउन्टर निकाल, काउन्टर निकाल, काउन्टर। त्यो काउन्टर निकाल भाइ। खै यो सामान खाली यो मान्छे
पैसा सामान निकाल्छ।
यताबाट आउनु, उता जानु। चर्चित न्युरोडको बिरा कम्प्लेक्स अगाडिको दृश्य हो दर्शकवृन्द। यति बेला यो बारम्बार उहाँहरूले आग्रह गर्दा पनि यहाँका व्यापारीहरूले अटेर गरिसकेपछि यतिखेर महानगरको जम्बो टोली आएर काउन्टर उठाइएको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। 10 मिनटको समय सीमाभित्र लगभग सबै काउन्टर उठाइएको छ। उहाँहरूले बारम्बार आग्रह गरेको र अदालतमा मुद्दा दायर गर्दाखेरि हारिसकेपछि पनि सञ्चालन गरिरहँदाखेरि काठमाडौँ महानगरपालिका एक्सनमा उत्रेको हो। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, इन्सपेक्टर ईश्वर वाग्ले देख्न सक्नुहुन्छ। यति बेला उहाँकै कमान्डमा यो जम्बो टोली यति बेला यो न्युरोडमा देखेका छौँ हामीले। दर्शकवृन्द देख्न सक्नुहुन्छ तपाईँले काठमाडौँ महानगरपालिकाको नगर प्रहरीहरूको जम्बो टोली यति बेला काठमाडौँको न्युरोडमा रहेको यो बिरा कम्प्लेक्स अगाडि त हामीले देखिरहेका छौँ। बारम्बार उहाँहरूले आग्रह गर्दाखेरि पनि अटेर गरिसके पछाडि काठमाडौँ महानगरपालिका एक्सनमा उत्रेको हो।
सर, वास्तवमै जसरी अहिले महानगरपालिकाको ताकेताले विभिन्न सडकमा खनिएका खाल्डाखुल्डीहरू पुरिँदै गएको, पिच हुँदै गएको पनि देखिन्छ। यद्यपि विभिन्न ठाउँमा धुलाम्य त छँदैछ, त्यतातर्फ चाहिँ यहाँहरू कतिको खटिरहनु भएको छ, के छ सर?
अहिले मुख्य कुरा नै त्यही नै छ। अहिले चाहिँ विभिन्न नागरिकहरूबाट चाहिँ सडकमा धुलो उड्यो, हामीलाई चाहिँ दमको रोग आयो भन्ने विभिन्न किसिमका गुनासाहरू महानगरमा छ र हामीले निरन्तर रूपमा बिहानदेखि नै बेलुकासम्म कसैले खन्नुपर्छ भनेदेखि स्वीकृति लिने, स्वीकृति लिएर खन्दाखेरि चाहिँ ब्यारिकेड लगाउने, ब्यारिकेड लगाएर चाहिँ तुरुन्तै चाहिँ खाल्टो पुरेर प्याचिङ गर्ने काम गर्नु पर्थ्यो, तर त्यस्तो गरिएको पाइएन। हामीले पटक पटक एनए विद्युत प्राधिकरण, त्यसपछि मेलाम्ची भयो, त्यसपछि गएर यो केविकेएल भयो लगायतका चाहिँ संस्थाहरूलाई चाहिँ हामीले बारम्बार चाहिँ उहाँलाई अनुरोध गरेको, मिटिङमा भनेको, अहिले भर्खर पनि हामी गएर आयौँ केविकेएलको अफिसमा, उहाँले गर्नुभएको छैन। अब कुरा के हो भनेदेखि उहाँले व्यवस्थित तरिकाले चाहिँ खन्ने, खनेर ब्यारिकेड लगाउने, ब्यारिकेड लगाएर तुरन्त निर्माण गर्ने, निर्माण गरेर चाहिँ जस्ता तस्ता बनाउनुहुन्न भने उहाँले सडकमा जुन धुलो पार्नु भएको छ, जनताको स्वास्थ्यमाथि प्रतिकूल असर हुने गरी जुन धुलो बनाएर छोड्नु भएको छ, त्यसको जिम्मा उहाँले लिनुपर्छ। त्यो जिम्मा उहाँले लिएर उहाँले उत्पादन गरेको धुलो उहाँको चाहिँ घरभित्र चाहिँ लानुपर्ने अवस्था आउँदैछ। त्यो लान्न पनि हामी रेडी गर्दैछौँ, तयार गर्दैछौँ। यदि मान्नु भएन र अब सुध्रेर चाहिँ उहाँले तत्काल रेस्पोन्स गर्ने र तत्काल बनाउने गर्नु भएन, त्यो धुलोको अल्टिमेटली जिम्मा उहाँले लिनुपर्छ। त्यो तयारी गर्दैछु मैले।
हजुर, मैले पाएको विशेष स्रोतका अनुसार जुन महाराजगञ्ज चोकदेखि यता लैनचौर जुन मार्गमा चाहिँ एक हिसाबले धुलाम्य निकै समय जनताले धुलो पनि खाए, यहाँहरूको पटक पटकको ताकेतामा सम्बन्धित निकायले नमानेपछि त्यहाँको धुलो चाहिँ उठाएर सम्बन्धित निकायकै गेटमा फाल्ने योजना थियो महानगरपालिकाको, तर अघिल्लो रात त्यो सूचना पाए अथवा के भयो, रातारात पिच गरे भन्ने खालको कुरा आयो। यहाँहरूको त्यस्तो थियो प्लान?
अब यस्तो छ, हामी अनुगमनको सिलसिलामा हाम्रो मेयर साहबको सचिवालयको टिम, म आफै पनि गएको थिएँ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको क्वार्टर अगाडि नै खनेर त्यतिकै छोडिदिएको अवस्था र धुलामै भएको अवस्था र त्यहाँको सुरक्षाकर्मीहरू बाहिर निस्केर चाहिँ यो खनेको कति समय भइसक्यो धुलामै छ सर भनेर भनिसकेपछि हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ। गरिसकेपछि नमानेको हो कि भन्ने लागेर हामीले उहाँलाई अनुरोध गऱ्यौँ। अनुरोध गरिसकेपछि उहाँले बेलुका 6 ठाउँमा चाहिँ टाल्नु भएको छ। त्यो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडिपट्टिको गेट अगाडिको 6वटा चाहिँ प्याचिङ गर्नु र बाँकी नै छ।
हजुर।
अब त्यो उहाँले 6वटा गर्नुभयो र सुध्रिनुहुन्छ होला भनेर चाहिँ हामीले चाहिँ त्यो धुलो चाहिँ अब उहाँले उत्पादन गरेको धुलो उहाँले लिनुपर्छ भन्ने हिसाबले हामी तयारीको अवस्थामा थियौँ। गर्नुभयो। अब फेरि गर्नलाई अनुरोध गर्न चाहन्छौँ, त्यो गर्न मान्नु भएन भने, अटेर गर्नुभयो भने, जनताको जुन स्वास्थ्यमाथि प्रतिकूल हुने खालको धुलोलाई व्यवस्था गर्नुभयो भने त्यसको जिम्मा चाहिँ उहाँको कम्पाउन्डभित्र त्यो धुलो जान्छ, जानेवाला छ।